नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, देश विदेश सारा संसारमा जति छ सम्पूर्णलाई नमस्ते। म आङ कामी शेर्पाको तर्फबाट र म चाहिँ अहिले यो इजरायलमा हुनु गइरहेको एकजना बहिनी जमुना बहिनी चाहिँ हस्पिटलमा बित्नु भएको, उहाँको बारेमा उहाँको साथी हाम्रो के अरे हाम्रो मदनजीसँग कुरा गर्दैछु र एनआरएन इजरायलको चाहिँ सचिवसँग कुरा गर्दैछु। यो कुरा चाहिँ एकदमै कतिजना मान्छेले बुझेर नबुझेर फेसबुकमा चाहिँ अब हामी समस्या हो भन्दै अब फेसबुकमा एकदमै भरि भाइरल भएको कुराहरू चाहिँ म अलिकति सेयर गर्नु गइरहेको छु। त्यो भएर हजुरहरू कसैले पनि यो गाली गरेर चाहिँ कमेन्टहरू नगरिदिनु होला, सत्य कुरा बुझौँ के रहेछ। त्यसले गर्दाखेरि उहाँ मदनजी चाहिँ मसँग लाइभमा आउँछु भने मैले त्यही कुरा चाहिँ मैले लाइभ गर्नु गइरहेको छु। अनि त्यो कसैले हामीले नराम्रो गर्नुको लागि पनि होइन, एकदम मदनजीसँग कुरा गर्नु गइरहेको छु। अनि उहाँको चाहिँ अब त्यो किडनी झिक्यो भन्ने कुराहरूमा एकदम प्रब्लम भएको थियो। त्यो भएर मदनजी नमस्कार।
हजुर।
हजुर नमस्कार। अनि तपाईँलाई अलिकति अलिक प्रब्लम पनि भइरहेको थियो होला त्यहाँतिर, यस तपाईँको फ्यामिली बनाउनु साथी चाहिँ बित्नु भएको छ हस्पिटलमा, अलिकति कुराहरू सुनाइदिनु सर।
हजुर।
यो एकदम नेपाली बिचमा एकदम तानातान एकदमै समस्या पऱ्यो। यो कुराहरू चाहिँ कतिजनाले चाहिँ अब यहाँ यो कुराहरू चाहिँ धेरै बाहिर भाइरल भयो। यो कुरो सत्य कुरा के हो सर, अलिकति सुनौ न हजुर। यो तपाईँको त्यो जमुना बहिनी बित्नु भएको केसमा अलिकति सुनौ न सर।
होइन, त्यही त जमुना बहिनी अब मेरो अति अति निकट साथी भएर बस्नुभएको हो। हामीले चाहिँ नि 4-5 वर्षको समयमा हामी सँगै थियौँ होइन।
हजुर।
अब यहाँनिर चाहिँ अब यस्तो पीडाको बेलामा मलाई आफै त धेरै पीडाहरू भइरहेको थियो। तपाईँले अब त्यत्रो एउटा चाहिँ नि म त्यतिखेर स्तब्ध थिएँ, बोल्न केही पनि सकिनँ। अब मैले फेसबुकतिर खोलेर हेर्ने मलाई टाइम पनि भएन होइन।
हजुर।
यी कुराहरू मनगन्ते कुराहरू गरेर चाहिँ दुई तिनजना साथीहरूले, हाम्रो सरेन के तामाङ बहिनीले, अनि त्यहाँबाट हाम्रो नरेन्द्र लुङ्गेली बहिनी भाइ दाइ के हो, उहाँहरूले कुरा गर्नुभएको रहेछ। उहाँहरूले गरेको कुराहरू कुनै पनि कुराहरू सत्यता छैन। सबै कुराहरू हस्पिटलबाट घरका बुवा आमालाई सबैलाई इन्भल्भ गराएर बुवाले चाहिँ यो मेरो छोरी बिते पनि मेरो छोरीको अङ्गले कुनै कसैको जीवन दान हुन्छ भने त्यहाँभन्दा महान पुण्य काम केही पनि हुन सक्दैन भनेर बुवाहरूलाई यहाँ हस्पिटलमा पटक पटक भाइसँग अपडेट गराइदिएर मैले आफूले त्यो गर्दाखेरि भोलि चाहिँ नि अलिकति लिगल्ली हामी रित पुगेको के अरे परिवारको नभए मेरो कनेक्ट नभएर मैले कुनै पनि सिग्नेचरहरू गर्न मैले मिल्दैन थियो। इजरायल रुल्स र लमा त्यसरी म चाहिँ रेस्पोन्सिबिलिटी मान्छे उहाँको नभएपछि मैले सिग्नेचर गरेर उहाँको अर्ग्यानहरू डोनेट गर्न मिल्दैन। उहाँहरूलाई यो कुरो थाहा हुनुपर्छ। कुनै दिन पनि उहाँहरू हस्पिटल आउनु भएन, आधिकारिक मान्छेसँग एउटा जानकारी गराउनु भएको छैन, कहिले पनि उहाँहरूले बसेर कुरा गर्नु भएको छैन। मैले पटक पटक हस्पिटल बोलाएको, तपाईँहरू आउनुहोस्। मलाई चाहिँ उहाँबाट इन्डियाबाट आएकी बहिनी हुन्, इन्डियाबाट आएको मान्छेलाई अब इन्डियाबाट आएको मान्छेलाई अब नेपाल पठाउनु पर्ने छ। यो एकदम क्रिटिकल कुराहरू थियो।
हजुर।
यहाँनिर मान्छेले राजनीति गरेर के अरे सस्तो लोकप्रियतामा भ्युवर बढाउने कुराहरूमा गरेर नाना भाँती गाली गरेर मेरो चरित्र हत्या गर्ने काम त्यो सोरेन तामाङ बहिनीले गर्नुभएको छ। गोमा तामाङ नाम अरे उहाँको भन्ने सुनेको छु मैले। उहाँलाई त्यो कुरा गर्दाखेरि बेलुका मैले सम्झाएँ पनि, हेर्नुहोस् तपाईँहरू मलाई गाली जतिसुकै पनि गर्नुहोस्, तर सामाजिक सञ्जालको दुरुपयोग नगर्नुहोस्। अलिकति एउटा बुद्धिजीवी मान्छे तपाईँ हुनुहुन्छ भने यो मुलुकमा कतिसम्म लिगली प्रोसेसमा किडनी बेच्न सकिन्छ? मैले कोठामा किडनी निकालेर ल्याएर सुपरमा बेच्ने कुरा हो कि यो कस्तो कुरा गर्नुभएको उहाँहरूले? हस्पिटल प्रशासनसँग कुरा गर्नुहोस्। मैले कुन आधारले चाहिँ यहाँ के आधारले चाहिँ गरेको हो? म यही तपाईँको लाइभ मार्फत नेपाल सरकार र कुनै पनि न्यायोचित संस्थासँग यसरी चरित्र हत्या गरेर गर्ने मान्छेहरूलाई सख्त से सख्त साइबर क्राइम होस्, सख्त से सख्त होस्। एउटा दुःख परेको बेला सहयोग गर्नुको सट्टा चाहिँ उहाँहरूले मान्छेको चरित्र हत्या गर्ने, परिवारको चरित्र हत्या गर्ने, परिवारलाई रात बिहान फोन गरेर टर्चर दिने, दुनियाँभर काम गर्नुपर्छ। विशेष गरेर त्यो सरिन तामाङ खोङवाङके बहिनी हुनुहुन्छ गोमा तामाङजी, उहाँले चाहिँ त्यो गर्नुभएको छ। के प्रुफ गर्न खोज्नु भएको उहाँले त्यो मैले बुझिनँ है। तपाईँहरूले यो कुरो बुझिदिनुहोस्, तयसम्म पुर्याइदिनुहोस्, नेपाल सरकारको तयसम्म पुर्याइदिनुहोस्। यो चाहिँ नि मानहानि र चरित्र यो साइबरको दुरुपयोग गरेर चाहिँ गर्नुभएको तपाईँहरूले यो बुझिदिनु पर्यो सम्बन्धित निकायबाट। मेरो हार्दिक अनुरोध छ हजुरहरूलाई।
अनि एउटा कुरा चाहिँ सर, यो उहाँको बहिनीको लास चाहिँ नेपालमा कहिले जाँदैछ र अब यो किन इजरायल भने चाहिँ तपाईँको इजरायल भन्ने ठाउँ चाहिँ कसो भने एकदमै पावरफुल कन्ट्री हो। ज्युस भनेपछि अमेरिकामा पनि कति मान्छ, ज्युसहरू एकदम पावरफुल र इजरायलको लहरू एकदम स्ट्रङ छ। इजरायलको ल पनि मलाई हामीले धेरै थाहा छ। त्यहाँ त्यो तुरुन्तै अर्ग्यान निकाल्नुलाई कसैको साइन बिना निकाल्न सकिँदैन, हस्पिटलमा इन्डिया र नेपालमा बेचेको जस्तो त होइन, होइन। अनि त्यसमा चाहिँ अब उहाँको लास कहिले पुग्दैछ र उहाँको अर्ग्यान चाहिँ कसरी निकाल्छ, के के भएको छ सर?
हजुर, अर्ग्यानको डिटेल्सको लागि म अहिले जाँदैछु होइन, बाटोमा अन्ध भएछु, तपाईँहरूले देखिरहनु भएको छ, म गाडीमै छु। उहाँको अब म्याक्सिमम् 3 सोमबार मङ्गलबारसम्ममा पुग्नुपर्ने हो। अलिकति केही बाँकी कामहरू छन्, ठ्याक्कै तपाईँलाई भन्न मिल्दैन, त्यो काम सिद्ध्याएपछि ढिलो हुँदैन, पुग्छ छिटै।
ए हजुर, एनिवे उहाँको आत्मालाई शान्ति होस् भन्न चाहन्छु र कुनै पनि हामी सोसल वर्कर यो सोसल मिडियामा बस्ने साथीहरूले चाहिँ यसरी चाहिँ अब मिलाउनु पनि ठाउँमा चाहिँ एकअर्का नेपाली जुताएर त्यो गर्नु चाहिँ एकदम गलत पनि थियो, त्यो गर्ने राम्रो होइन।
हजुर,
कति कुरा जानी नजानी चाहिँ यस्तो कुराहरू चाहिँ
म एउटा के सादर अनुरोध के गर्न चाहन्छु भने हजुर, यहाँनिर मान्छे नबुझ्दो मान्छेलाई गलत फेमी गलत अफवाह फैलाएर त्यो के नाम भन्छ, एउटा बहिनीको नाम छ आङ खिङयुङ तामाङ के तामाङ बहिनी छ, त्यो बहिनीले चाहिँ गर्ने आखिरी के बुझेर गरे हो र उहाँहरूको टिम एउटा दुई तिनजनाको टिम छ, के चित्त नबुझेर गर्नुभएको हो? उहाँहरूलाई लासमाथि राजनीति गर्ने चाहिँ नि लास उहाँहरूलाई मैले दिएर उहाँहरूले पैसा उठाएर चाहिँ नि यहाँ लासलाई बेपत्ता पार्ने कुरा थियो कि के कारणले उहाँहरूले गर्नुभएको हो? मलाई किडनी बेचेको भन्नुभएको छ, यहाँबाट म च्यालेन्जका साथ तपाईँलाई किडनी बेचेको प्रमाणित पुऱ्याएर मलाई लैजाउने यदि हो भने, होइन भने के अरे त्यो घाँस खाने जस्तो चाहिँ कराएर नबस्नु होला। उहाँहरूलाई म यहाँबाट भन्न चाहन्छु र तपाईँहरूले चाहिँ सक्दो सक्दो यो के अरे चरित्र हत्या गर्ने मान्छे कसरी कारवाही गर्नुपर्छ त्यो चाहिँ कारवाहीको माग होस्, माग गर्न चाहन्छु म यहाँबाट।
अब कारबाहीको माग त म त सरकार त होइन सर, म त एउटा हामी सोसल वर्कमा यसो एउटा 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 एकअर्कामा कुरा मिलाइदिने मात्र हो र उहाँहरूलाई हस्पिटलमा गएर तपाईँको जो तपाईँलाई साथीहरू तपाईँसँग डिटेली थाहा
होइन सर एउटा तथ्य बुझ्नुपर्छ, इजरायलको रुल्स लमा किडनी बेच्नको लागि कस्तो मान्छेले अथोरिटी दिँदाखेरि मात्रै किडनी निकाल्छ।
त्यही त
हजुरलाई किडनी चाहियो भने मैले स्वेच्छाले दिँदा पनि यहाँनिर लाखौँ इन्भेस्टिगेसन हुन्छन्, बा धम्कीमा दिन आएको कि बा पैसा पो लिएको छ कि, दुनियाँ इन्भेस्टिगेसन हुन्छन्।
सही कुरा हो।
यहाँनिर तपाईँलाई चाहिँ नि क्यामेरा नभएका ठाउँ छैनन्, इलिगली हिसाबमा हस्पिटलमा अपरेसन त हुँदैन, माइनर अपरेसन चाहिँ सही गर्ने मान्छे नहुँदा भनेपछि के बुझले उहाँले भन्नुभयो मैले किडनी बेचेँ भनेर, के आधारले भन्नुभयो? अलिकति एउटा शरम लाग्ने कुरा, मान्छेका सामने एउटा बोलेको कुरा लाज लाग्ने कुरा, एउटा नपच्ने अपाच्य कुरा एउटा चाहिँ गर्ने हो। सामाजिक सञ्जाल नै उहाँहरूले नचलाउनु भन्छु क्या म त।
किन जो
नमरे
तपाईँको विरोधमा त्यहाँ तपाईँलाई बोल्नु भएको छ हस्पिटलमा बोल्नु साथीहरूले के तपाईँसँग कुरा गरेर हस्पिटलमा आउनुभयो कि उहाँ तपाईँ बिरामी हेर्न आउनुभएको छ कि छैन? उहाँहरू चाहिँ कुन यो
होइन, एकचोटि आउनुभएको छैन। मैले पटक पटक भने नारायणको हाम्रो तेन्जिङ शेर्पाजीलाई मैले बोलाएँ, उहाँहरू प्रबुद्ध वर्गहरू आउनु भएको छ, पटक पटक यहाँको बुद्धिजीवी सर्कलका मान्छेहरू आएर बस्नु भएको छ, हाम्रो दिपक ओलीजी आउनु भएको छ यहाँनिर बस्नलाई, हाम्रो चाहिँ नि एनआरएनको सम्पूर्णहरू आउनु भएको छ। त्यस दिन राति 7 बजी सबै सकेर हामी आयौँ, भेन्टिलेटरबाट निकालेर अस्ति राति 11:30 बजी जानुभएको रहेछ उहाँहरू पछाडिबाट। किन जानुभएको 11:30 बजी? बदनाम गर्न जानुभएको। दिउँसो आएर फेस टु फेस भेटमा कहिले पनि उहाँहरूले जान्नु भएन। मलाई त त्यतिखेर पहिला त्यतिखेर पनि मलाई चाहिँ डर देखाउने, धम्की देखाउने, फोनबाट दुनियाँ विविध कुराहरू गर्ने मात्रै गर्नुभयो क्या उहाँहरूले।
त्यही त
तैपनि म डटेर लागेँ। मलाई यहाँको प्रबुद्ध चाहिँ एनआरएनको ठुलो सहयोग भयो, उहाँहरूप्रति म कृतज्ञ धन्यवाद व्यक्त गर्छु। हजुरहरू जस्तो एउटा सामाजिक सञ्जालको अभियन्ताहरूको चाहिँ मलाई ठुलो सहयोग रह्यो। हजुरहरू सबै हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो मेरो लागि एकदम राम्रो ठुलो कुरा हो। मलाई चाहिँ एउटा बितेको कुरा थियो, मेरो मान्छे चाहिँ नि एउटा मरेको मर्मा मलाई मार्नपट्टि लाग्यो, यो बहिनी के अरे सरी घुमुङ तामाङ बहिनीले मलाई मार्नपट्टि लाग्यो, मलाई एउटा अङ्ग बेचेको चाहिँ नि एउटा बेचबिखान गरेको चाहिँ नि एउटा त्यहाँ आरोप लगायो होइन।
एकदम त्यही।
त्यो अवस्थामा चाहिँ एउटा सहानुभूतिको खाँचो थियो मलाई त्यतिखेर, मलाई त्यस्तो चाहिँ आरोप लगायो। अब यो हेर, म पनि आफ्नो रुल्सलाई एउटा कानुनको हिसाबले म पनि अघि बढौँला त कुनै दिन केही छैन होइन। उहाँहरूका भिडियोहरू अपलोड हस्पिटलले शुद्ध खेद प्रकट गरेको छ, हस्पिटलले चाहिँ नि अशुद्ध हस्पिटलले शुद्ध त्यो ध्यानाकर्षण भएको जनाएको छ। अब यस्ता कुराहरू छन्। अब तपाईँहरू अब बुद्धिजीवीहरूले बुझिहाल्नु भएको छ होइन, बुझ्ने मान्छेले बुझिहाल्नु भएको छ। गलत समाचार चाहिँ पठाएर भ्युवर बटुल्ने उहाँहरूको बिजनेस होला, युट्युबमा पैसा कमाउने बिजनेस होला, तर म्याटरलाई लिएर सही विषयलाई लिएर मात्रै बिजनेस गर्नुहोस्। त्यसरी मान्छेको चरित्र हत्या नगर्नुहोस्। नमरेको मान्छेलाई दुनियाँभर अनगलत प्रचार गरेर म छु नि यहाँ इजरायलीमा भएको मान्छेले मलाई कन्ट्याक्ट गर्नुहोस् न, अपडेट लिनुहोस्। म प्रत्येक हस्पिटलमा छु, मसँग अपडेट लिएर चाहिँ तपाईँहरूले धारणा राखिदिनुहोस्।
त्यस्तो होइन नि। हस्पिटलसँग कुरा गर्ने क्षमता नभएका मान्छेहरूले फेसबुकमा जता भए त्यतै बोल्नुहुन्छ सर।
त्यही त म के अरे मदनजी, एकदम तपाईँले पनि बिचार तपाईँ साथी मरेर तपाईँलाई दुःख लागिरहेको छ, त्यसको उहाँको आत्मालाई शान्ति पाओस् र
नमरेको मान्छेको हजुर, म अन the way छु एम्बेसीको लागि होइन।
हजुर। र म हाम्रो एनआरएनको चाहिँ एनआरएन इजरायलको चाहिँ हाम्रो
मलाई सर्वप्रथम त होइन, सर्वप्रथम त मलाई यिनीहरूले सर्वप्रथम त बोलेकोमा यिनीहरू के अरे यो बोल्नको लायक मान्छेहरू नै होइन रहेछ, यो सर्कलको मान्छेहरू नै होइन रहेछ होइन। त्यो मैले सोचेको पनि थिएँ, यिनीहरूको लागि प्रतिवाद गर्न म चाहन्न पनि है। यस्ता खालका गिरेका मान्छेहरू रहेछ यिनीहरू, यो बहिनी प्रतिवादै गर्न म चाहन्न होइन। म सम्बन्धित निकायमा मेरो ठाउँ हो भने कुनै दिन जाउँला होइन। म त्यति नै भन्न चाहन्छु, अब के भन्नु हजुरहरूलाई।
होइन, तपाईँको यो फेसबुक भने हाम्रो न्याय कानुन दिलाइदिने ठाउँ पनि होइन, यो सबै कानुन सबै देशको कानुन हुन्छ। तपाईँहरूलाई तपाईँमाथि हनन भयो, नराम्रो शब्दहरू युज भयो भने त्यो तपाईँ कानुनमा जान सक्नुहुन्छ। तर यो मान्छे मरेको टाइममा त्यो तपाईँले त कसैले चाहिँ मेरो साथी मऱ्यो यस्तो समस्या पऱ्यो भने बाहिर कसैले त गरेर गएको होइन होला नि, होइन?
हजुर
तपाईँले मेरो मान्छे यसरी मेरो मान्छे मऱ्यो यसो गरेर तपाईँले चाहिँ तपाईँसँग कोही मान्छेले चाहिँ सोधेर त्यो लाइभ गरेको त होइन होला नि उहाँहरूले, होइन?
होइन, लाइभ गरेको कसैले पनि छैन। मैले कुनै स्ट्याटस अपडेट गरेको छैन। मलाई चाहिँ त्यो छैन। मलाई सिर्फ साथीहरू दुई चारजना बुद्धिजीवी साथीहरू आउनुभयो, बुझिदिनु भयो, त्यसमा म धेरै खुसी पनि छु। उहाँहरूले हेल्प गर्नुभयो, एनआरएनहरू सबै इजरायल एनआरएन इजरायलको साथीहरूले हेल्प गर्नुभयो, विशेष गरेर तेन्जिङ शेर्पा दिपक ओलीजीहरूले हेल्प गर्नुभयो, सान्त्वना दिनुभयो होइन। कान्ता गेवाली बहिनीले सान्त्वना दिनुभयो। त्यस्तै त्यही हो। म चाहिँ बारम्बार परिवारहरूसँग म अथराइज पर्सन नभए पनि मैले बारम्बार परिवारसँग, भाइलाई, उहाँको मेन डक्टरसँग भाइलाई पटक पटक कुरो गराइरहेको छु। मैले बुवाहरूसँग मेरो पटक पटक कनेक्ट भइरहेछन्। उहाँका जेठा छोरा युएसएबाट हुनुहुन्छ, उहाँसँग मेरो पटक पटक। अब भाइ विक्रम थापालाई पनि उहाँ त्यो सरिन तामाङ बहिनीले चाहिँ नि कुराहरू भइरहेछन्, गाली गरिदिनु भएको थियो र भाइले उहाँलाई पनि अब तैँले पनि मिलेर बेचेको भनेर भन्नुभएको थियो। भाइले मलाई फोन गर्नुभएको थियो हिजो। अनि यस्तो पनि हुन्छ सर मान्छेलाई।
ल हुन्छ सर, तपाईँ एमबिसीमा जाने हुन्छ, म हाम्रो यही तेन्जिङ भाइ हाम्रो एनआरएन इजरायलको चाहिँ के अरे इजरायलको एनआरएन चाहिँ हाम्रो सचिव महासचिव तेन्जिङ शेर्पासँग म कुरा गर्दैछु। ल तपाईँ अब सरी त्यसको लागि तपाईँको साथी बित्नु भएछ, अब दुःख नमान्नुहोस्, अब बोल्नु नजाने पनि त्यो सुन्नु जान्नुहोस्, अब के गर्ने होइन है त।
हजुर हुन्छ, हजुर धन्यवाद।
हजुर अहिले तपाईँ राखिदिनुहोस्, म त्यहाँ तेन्जिङ भाइसँग एकछिन कुरा गर्छु है त।
हस् धन्यवाद सर, धन्यवाद हजुर। हस्।
हुन्छ हुन्छ हजुर राखिदिनुहोस् त। यो थियो हाम्रो अहिले अस्ति इजरायलमा बित्नु जमुना बहिनीको चाहिँ साथी। अहिले तेन्जिङ भाइले म इजरायलमा कुरा गर्दैछु, एनआरएनको चाहिँ महासचिव। हेलो भाइ नमस्कार।
हजुर टस्तेले।
औ टसिदिले भाइ नमस्ते।
हजुर नमस्ते टस्तेले।
भाइ यो एकदम अब नेपालीको बिचमा एकदमै यो बढी यहाँ अलिक जात्रा देख्यो, फेसबुकमा गाली गर गर गर्ने, यो एकदम कमेन्ट ठोकाठोक गर्ने, एकदमै यो फेसबुकको साह्रै हामी त हेर्दा पनि साह्रै लाजै मर्दो भयो। अलिकति तपाईँ त्यहाँ इजरायल एनआरएन इजरायलको चाहिँ एउटा महासचिव, यो एनआरएनको महासचिव भएको कारणले गर्दा केही कुराहरू चाहिँ हजुरसँग सोध्नु खोजेको र तपाईँले त्यहाँ विकृति पनि निकाल्नु भएछ, त्यो कुरा अलिकति बुझाउन हजुर। त्यो तपाईँको भोइस पनि त्यो केटीको बाउ र तपाईँहरू बोलेको मैले सुनेको थिएँ, अलिकति के कुरा अलिक क्लियर गरिदिनुहोस् न भाइ, के कुरा हो?
ए हजुर टस्तेले, सर्वप्रथम हामी अहिले लाइभमा
अलिक ठुलो बोल्नुहोस् न है, अलिक ठुलो बोल्नु।
अहिले हामी लाइभमा हजुरलाई।
हजुर लाइभमा छु भाइ अहिले म।
ए ल ल टस्तेले, अनि यहाँ तपाईँको लाइभमा आउनुभएका सम्पूर्ण फेसबुक लाइभ हेरिरहनुभएका सबैजनामा मेरो तर्फबाट टस्तेले अनि नमस्कार पनि भन्न चाहन्छु होइन।
हजुर
अहिले अब केही दिन यो आइतबार सोमबारदेखिको अलिकति इजरायलको माहौल चाहिँ एउटा नेपाली मुलुकको नारी विविध कारणले गर्दाखेरि रोजगारीको सिलसिलामा चाहिँ इन्डियाको डकुमेन्ट्स बनाएर इजरायल आइपुग्नु भएको उहाँको कारणले गर्दाखेरि चाहिँ नेपाली माझमा चाहिँ अलिकति नराम्रो किसिमको चाहिँ हो हल्ला फैलाउने खालको एक दुईजना व्यक्तिहरूको कारणले त्यस्तो भएको थियो। त्यसमा चाहिँ म आफै पनि माफ गर्नु होला, म अलिक सन्चो पनि छैन चिसो लगाएर।
हजुर भाइ हजुर
अनि यो हामी पनि अब हाम्रो त्यहाँ मृतक जमुना थापा अर्थात् नेहा शर्माको साथी मदन शिवकोटीजीले चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्ष एनआरएनसीसी इजरायलको वरिष्ठ उपाध्यक्षसँग चाहिँ उहाँले चाहिँ हारगुहार गर्नुभएको रहेछ। इजरायलमा यत्रो सङ्घ संस्था, इजरायलकै मुटु एउटा सहरमा, एउटा अस्दोद भन्ने सहरको एउटा हस्पिटलमा चाहिँ एउटा नेपाली नै भनौँ न, अब इन्डियन डकुमेन्ट्स बनाएर आए पनि त्यो नारी चाहिँ यस्तो तरिकाले यस्तो खालको घटना घटेर चाहिँ यस्तो मृत अवस्थामा, अर्धमृत अवस्थामा छ। उहाँको चाहिँ डक्टरले चाहिँ ब्रेन चाहिँ डेड डिक्लेयर गरिसकेको छ हस्पिटलले, तर यस्तो यस्तो भएको छ, म एक्लै भएँ, मलाई कसैको साथ सहयोगहरू पाएन भनेर उहाँले मदन शिवकोटीजीले गुनासो गरिसकेपछि हामीले म चाहिँ महासचिव भएको हैसियतले हाम्रो वरिष्ठ उपाध्यक्ष चाहिँ अहिलेको कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ। हाम्रो अध्यक्षजी चाहिँ छिरिङ लामा शेर्पाज्यू नेपाल फर्किँदै हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि उहाँको अस्वस्थ कारणले गर्दाखेरि नेपाल फर्किँदै हुनुहुन्छ। अनि म चाहिँ वरिष्ठ उपाध्यक्षज्यूको सल्लाह अनुसार म ठिक छ, म आफैलाई सन्चो पनि थिएन, फेरि पनि म सन्चो नहुँदा नहुँदैको बावजुद पनि र मदनजीहरू लगायत अन्य राम गोपाल भण्डारीजीहरू जो हिन्दू जागरणको साथीहरू हुनुहुन्थ्यो, उहाँहरू पनि प्लिज आउनुहोस्, तपाईँ आउनुहोस् भनेर कुरिरहेकोले गर्दाखेरि म एकदमै हतार हतार गरेर म बेलुका 5:30 बजी पुगेँ र त्यहाँको डक्टरसँग, नर्ससँग, त्यहाँको मदनजीसँग, त्यहाँ अन्य अन्य दिदीबहिनीहरू पनि हुनुहुन्छ त्यहाँ हेर्न आउने, उहाँहरूसँग भेटघाट गरेर कुराहरू गरेँ। अनि अहिले हालको मृतक बहिनीको, मृतक दिदीको चाहिँ उहाँको स्वास्थ्यको त्यहाँ जुन हस्पिटलमा जुन तरिकाले राखेको थियो त्यो तरिकाहरू पनि सबै मैले सामान्य रूपमा जुन एउटा मेरो हैसियतले, मेरो क्षमताले भ्याउनेसम्मको मैले अध्ययन गरेँ र बुझ्ने कोसिसहरू गरेँ र त्यही अनुसार चाहिँ मैले उहाँको चाहिँ मृतकको बुवासँग, भाइसँग, बुवासँग सम्पर्क गर्ने कोसिस गरेँ। गर्ने क्रममा म प्रष्ट भएँ कि उहाँहरूले नै चाहिँ त्यो पर्मिसन दिनुभएको रहेछ अर्ग्यान डोनेट्सको लागि होइन।
हजुर हजुर।
अनि पर्मिसन दिनुभएको रहेछ, त्यो मैले भोइस रेकर्डहरू राखेँ। अनि त्यो गरेर म त्यो त्यति गरिसकेपछि अब फेरि म काममा पनि फर्किनु, सबैजनासँग बिदाबादी भएर म काममा फर्केँ। त्यतिकै पछाडि हाम्रो एनआरएनएनसिसीको चाहिँ पूर्व आइसिसी सदस्य अर्थात् एनआरएनएनसिसी इजरायलको चाहिँ संरक्षक पनि हुनुहुन्छ, प्रमुख संरक्षक दीपक प्रसाद ओलीजी, उहाँहरू पनि पुग्नु भएको थियो। अनि उहाँहरूले पनि त्यहाँहरूको सबै कुराहरू बुझेर उहाँहरू फर्किनुभयो, हामी सबै फर्क्यौँ। तर राति 11 बजेतिर लगभग त्योभन्दा अगाडि पनि हाम्रो इन्डियातिरको दार्जिलिङतिरको एउटा भाइ एउटा नरेन लुङ्गेली भन्ने छ, उहाँले चाहिँ सम्बन्धित ठाउँमा यो घटना बिहिबारदेखि घटेको रहेछ, बिहिबारको बेलुका घटेको घटना रहेछ। हामीले चाहिँ हाम्रो वक्तव्यमा प्रश्न पारेका छौँ त्यहाँ। बिहिबारदेखि घटेको घटना उहाँ चाहिँ लाइभ चाहिँ एक दुईवटा दिनुभएको रहेछ, तर उहाँले लाइभ चाहिँ कुन तरिकाले दिनुभएको रहेछ भनेदेखि नेपाली केटाले चाहिँ एउटा इन्डिया डकुमेन्ट्स बनाएर आएको एउटा नेपाली केटीको चाहिँ किडनी बेच्यो भनेर चाहिँ यस्तो तरिकाको किडनी दलाल, किडनी बेच्यो, यस्तो अपशब्दहरू टन्न भरिपूर्ण तरिकाले दिनुभएको रहेछ। मलाई त थाहा पनि थिएन। उहाँहरू भन्ने हो भने हामीसँग फ्रेन्ड लिस्टमा पनि छैन। म तपाईँलाई के पनि जानकारी गराउँ कि यहाँ त्यति गरेर आइसकेपछि म त्यता काममा फर्केर कामहरू अब दैनिकी मेरो आफ्नो काम इम्प्लोयर हेर्ने काम हो, त्यो मेरो आफ्नो काम गर्नु कन्टिन्यू गरिरहेको थिएँ। अनि पछाडि 12 बजीतिर लाइभ आइसके, 11 बजीतिर लाइभ कति आएको रहेछ। त्यति बेला हाम्रो त्यो इन्डियाको गोर्खा कम्पनीज भन्ने भाइहरू एक दुईजना पुग्नु भएको रहेछ, भाइ र बहिनी जति भएको उनीहरू तिनजना भएको उनीहरू दुई तिनजनै पुगेको रहेछ, उनीहरूको टिमवर्कहरू। अनि पुगिसकेपछि अनि त्यहाँबाट लाइभहरू दिने क्रममा हाम्रै नेपाली मुलुकको हाम्रै नेपाली दिदीबहिनी हुनुहुन्छ सरिन खिउबा अर्थात् गोमा तामाङ, उहाँले चाहिँ यस्तो के आरोप लगाउनु भएको रहेछ कि उहाँहरूको कोसँग कुन तरिकाले डिस्कस भयो, उहाँले कुन तरिकाले कुरा गर्नुभयो, उहाँ आफ्नो तरिकाले छ। तर त्यसमा चाहिँ मलाई पनि म मेरो अथोरिटीमा एनआरएनएनसिसी इजरायलको महासचिव तेन्जिन शेर्पा भाइको अथोरिटी, तेन्जिन शेर्पाले चाहिँ अथोरिटी दियो।
त्यो किडनी बेच्नुमा चाहिँ अथोरिटी दियो, किडनी निकाल्नुमा चाहिँ तेन्जिङले अथोरिटी दियो भन्ने खालको यस्तो यस्तो खालकोहरू चाहिँ उनीहरूले निकालेको रहेछ। तर म तपाईँहरू र तपाईँको लाइभ हेरिरहनु भने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भनेदेखि इजरायल एउटा यहुदीको देश, यो यहुदीको देशमा हामीले चाहेर पनि हामीले स्वविवेकले स्वइच्छाले ब्लड डोनेट गर्छु भन्दा पनि उहाँहरूले ब्लड लिनुहुन्न। इजरायलमा ब्लड यहुदीले यहुदीकै ब्लड युज गर्नु खोज्छ, उनीहरूले आफ्नै ब्लडहरू खोजिरहेको हुन्छ, त्यो ब्लड लिँदैन उनीहरूले। भनिसकेपछि यहाँ यो अर्ग्यान्सको बारेमा उनीहरूले चाहिँ यो तस्करी अनेक थरी अनेक थरीहरू देखियो। त्यति धेरै भ्रमहरू चाहिँ धेरै अब इजरायलको अवस्था चाहिँ अत्यन्तै आजित बनाइसक्नु भएको थियो उहाँहरू दुईजनाले अत्यन्तै, ताकि हाम्रो सरिन खिउबा अर्थात् गोमा तामाङ दिदी उहाँलाई 2-2 घन्टाको लाइभ दिने टाइम हुने बेलामा हस्पिटलसम्म पुग्ने टाइम हुँदैन उहाँलाई। उहाँलाई यदि उहाँमा इच्छा शक्ति भएदेखि 2-2 घन्टा लाइभ दिएर बस्नुको सट्टा चाहिँ उहाँ चाहिँ हस्पिटल गएर भ्रमण गरेर त्यहाँको वस्तुगत उहाँको स्वास्थ्यको बारेमा डाक्टर नर्ससँग कन्सल्ट गर्न सक्नुहुन्थ्यो। उहाँले त्यो सक्नु भएन। उहाँलाई के व्यक्तिले प्रयोग गरिरहेको छ, त्यो व्यक्तिले प्रयोग गरेको भरमा चाहिँ उहाँले जे भनेको छ त्यो भनिरहेको छ, त्यो विचार गरिरहेछ, त्यो बोलिरहेको छ। उहाँ यो विषयमा चाहिँ टोटल्ली अनभिज्ञ हुनुहुन्छ। अब लाइफको विषयमा चाहिँ तपाईँ दुनियाँलाई थाहा छ, हाम्रो मलेसिया, कतार, साउदीतिरको साथीहरूले अलिकति उहाँको लाइभहरू हेर्ने गर्नुहुन्छ। वास्तवमा तपाईँलाई म एउटा सत्य कुरा के भन्छु भनेदेखि इजरायलमा भएको मान्छेहरू उहाँको फ्रेन्ड लिस्टमा छैन सरिन खिउबा दिदीको। किन छैन भन्दाखेरि उहाँको सपोर्ट गर्नेलाई मात्रै उहाँको फ्रेन्ड लिस्टमा राख्नुहुन्छ। उहाँको केही कुराको गतिविधिहरूलाई दिदी यो कुरा भएन यसरी करेक्सन गर्नुहोस् भन्यो भने भोलिपल्ट उहाँले ब्लक गर्नुहुन्छ, भोलिपल्ट उहाँले फ्याँकिदिनुहुन्छ। यति उहाँले आफैले त्यो तरिकाले गर्नुहुन्छ। अब त्यो उहाँको स्वभाव हो, उहाँको व्यक्ति विचार हो, त्यो म केही पनि भन्न चाहन्न। तर मलाई एक किसिमको एउटा मिथ्या आरोप लगाएको छ, त्यसको चाहिँ एकदम घोर भर्त्सना पनि गर्न चाहन्छु। र म त्यो खालको वातावरण सिर्जना गरिसकेपछि हामीले एकदम सडनली एनआरएनएनसिसी इजरायलको चाहिँ कुनै पनि रोल भएन भन्ने खालको भित्रभित्र कुराहरू कल्सहरू एकदमै बढिआएको कारणले गर्दाखेरि हामीले एकदमै आकस्मिक बैठक राख्यौँ। आकस्मिक बैठकबाट नै हामीले पारित गरेर सम्बन्धित जे जे कुराहरू हामीले जति कुरा बुझ्यौँ त्यो बुझेको कुराहरूलाई हामीले त्यो विज्ञप्ति मार्फत सार्वजनिक गऱ्यौँ। र अब अझै पनि केही कुरा अझै पनि उहाँहरूले चाहिँ अझ यो नरेन्द्र, अब हामी चाहन्छौँ कि डाक्टर यो हस्पिटल र ट्राउमा सेन्टरले यो कमिटमेन्ट गरेको छ मदन शिवकोटी र उहाँको मृतकको परिवारसँग भनेदेखि यो कमिटमेन्ट गरेको छ कि उहाँको डेथ बडी मृतक शरीर सब चाहिँ सम्बन्धित ठाउँमा पुर्याइदिने ट्राउमा सेन्टरले कमिटमेन्ट गरेको छ। भनिसकेपछि अहिले चाहिँ यहाँ तपाईँको चाहिँ यो नरेन्द्र लुङ्गेली भन्ने चाहिँ अनावश्यक रूपमा चाहिँ अब कसले भनेको छ उहाँलाई चाहिँ डेथ बडी जानु ढिलो भएको छ भनेर। हुन त स्वाभाविक रूपमा हामी एक्सेप्ट गर्छौँ, हामीमा यति ज्ञान छ, यति बुद्धि विवेक छ कि यति बेला कोही मानवको एकदमै एउटा मानवको अपूरणीय क्षति भएको छ, त्यो पुरै हुँदैन। त्यस अवस्थामा उहाँहरूले समवेदना प्रकट गर्नु, अलिकति उहाँहरूले चाहिँ अलिकति सहानुभूति प्रकट गर्नु स्वाभाविक हो थियो। तर उहाँहरू त्यो सहानुभूति प्रकट गर्ने भन्दा पनि त्यो मृतक शरीरको लाससँग चाहिँ उहाँले राजनीति हेर्नु सुरु गर्नुभयो। हेर्नुहोस्, यस्तो हेर्नुहोस्, यस्तो भइरहेको छ, यस्तो बनाइराखेको छ यसलाई अहिले हेर्नुहोस्। अनि अब हामी चाहन्छौँ त्यो डेथ बडीलाई कुन तरिकाले हुन्छ। उहाँको बुवा मसँग रुएर, बाबु तपाईँ यत्रो बुझ्ने मान्छे हुनुहुँदो रहेछ, मेरो छोरीको शवलाई चाहिँ नेपाल यहाँ पठाइदिनुहोस्, म सब गरौँ भनेर चाहिँ उहाँको चाहिँ काम मेरो छोरीको काम मरेर गई, तर काम लाग्ने शरीरको पाट पूर्जाहरूले कोही बाँच्छ भनेदेखि हामी अत्यन्तै खुसी छौँ, हामी सपरिवार खुसी छौँ भनेर भन्नुभएको छ। यसरी हामीले यस्तो गर्दा गर्दै पनि एउटा चेली मरेर गयो, तर उहाँमाथि चाहिँ यस्तो तरिकाको खेलहरू सुरु भयो, साथ आदि बनायो, एकअर्कामा चाहिँ तपाईँको एकदमै कत्रो न कत्रो द्वेष्यता पैदा भएको जस्तो कमेन्टहरू गर्ने, त्यस्तो त्यस्तो खालको गर्ने खालको सिर्जना गर्नुभयो उहाँहरू दुईजनाले। तर अब अहिलेको हालत चाहिँ अहिले इजरायलमा धेरै के जति छ हेर्नुहोस्, अहिले धेरै इजरायलको एनआरएनएनसिसी इजरायलले त्यहाँको भौगोलिक अध्ययन, त्यहाँको स्वास्थ्यको बारेमा डाक्टरहरूसँग सबैजनासँग कन्सल्ट गरेर त्यो हामीले विज्ञप्ति निकालेको कारणले गर्दाखेरि माहौल अहिले शान्त छ। तर पनि उहाँहरू दुईजना चाहिँ अब अलिकति अवश्य पनि उहाँहरू दुईजना शान्त नै रहनुहुनेछ भन्ने कुरा लाग्छ, चाहन्छौँ। र यो हामी एकदमै चाहन्छौँ कि जति सक्दो छिटो उहाँको शव चाहिँ उहाँको परिवार सामु पुगोस्, सद्गत समयमा होस् भन्ने हामी चाहन्छौँ। र यहाँलाई आङ कामी दाईलाई धेरै धेरै धन्यवाद यो लाइभमा बोल्ने अवसर दिनुभयो। र अर्को केही यहाँहरूको जिज्ञासा छ भनेदेखि मैले जानेको र बुझेको अनुसारको सबको म यो जिज्ञासालाई चाहिँ प्रश्न पार्ने कोसिस गर्नेछु।
एउटा कुरा भाइ, जो त्यो उहाँ लाइभ दिने हस्पिटलमा पुगेर लाइभ दिने, अब विदेशको ठाउँमा हस्पिटलमा त्यहाँ लाइभ दिनु पनि अथोरिटी छैन, पहिलो कुरा हेर्नुहोस् है।
धन्यवाद अचुला।
किन हामी इन्टरनेसनल कानुनमा चाहिँ हामीले राम्रो बुझ्नुपर्ने हुन्छ। अब केटीको मर्ने केटीको फ्यामिलीले उहाँलाई चाहिँ निकालिदियो भने उहाँलाई चाहिँ केस केही निवेदन परेको छ कि अब त्यत्तिकै हल्लाको भरमा चाहिँ नेपाली नेपाली जुताउने कुरा भयो।
हजुर अचुला।
किनभने अब त्यो लाइभ गर्ने मैले पनि लाइभ हेरेँ, त्यो दुई तिनजना बहिनीहरू चाहिँ ए यस्तो हामी पैसा उठाएर पठाउनु यस्तो भने त्यहाँ एकदम चेलीको गाउँघरको सोझा साझालाई ठगेर चाहिँ किडनी निकाल्छ, त्यस्तो कुरा सुनेको छ। त्यो कुरा चाहिँ अब अलिकति कुराहरू नबुझिकन गर्दाखेरि इजरायलमा बसिरहेको छ, अर्कोको देशमा बसेर अर्कोको देशको बदनाम गर्दाखेरि भोलि उहाँलाई समस्या पर्न सक्छन्। अब कुराहरू नबुझेर गर्दा धेरै प्रब्लम आउन सक्छ र रङ मेसेज जान्छ। यो कुराहरूमा चाहिँ तपाईँहरू त्यहाँ एनआरएनको चाहिँ तपाईँ सचिव महासचिव भएको कारणले तपाईँले म यही कुरा जोड्नु खोजेको कि।
हजुर, यो कुरा म अलिकति यहीँ तपाईँको प्लस गरिहाल्छु है हजुर। यो कुरा चाहिँ म के जोड्न चाहन्छु भनेदेखि यहाँ त उहाँको शरीरको कुन कुन पार्ट्सहरू, कुन कुन उहाँको अर्गान्सहरू, कहाँ कतिवटा अर्गान्सहरू चाहिँ डोनेटेड भएको छ भन्ने कुरा इभन म पनि अहिले अन्यलमा छु। हाम्रो मदन शिवकोटीजीले भन्नुभएको अनुसार 5वटा अर्गान्सहरू डोनेट भएको छ, हार्ट अलरेडी ट्रान्सप्लान्टेड भइसकेको छ भन्ने सुनेको छु, यो कुरा भइसके सुनेको छु। भनिसकेपछि अब यहाँ त किडनी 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 भनेर उहाँहरू दुईजनाले नै अत्यन्तै मनगढन्ते तरिकाले चाहिँ यो बनाउनु भयो, ताकि समाजलाई अलिकति आजित बनाउने, ताकि उहाँहरू कुनै कुनै हेर्दा होला मानवीय क्षति पुगेको छ, नारी हो चेली हो, अवश्य पनि अवस्था हेरेर भावुक भएर रुनु पनि भएको होला। तर त्यो उहाँहरूले हामी नर्ससँग कन्सल्ट गर्दाखेरि ए यस्तो हुँदैन थियो, बचाउन सकेनौँ बचाउन सकेनौँ भनिरहेको छ। अब साइन्सले चाहिँ त्यत्रो इजरायलको यत्रो अस्पतालको हस्पिटलको साइन्सले चाहिँ यो डिक्लेयर गरिसकेको छ, उहाँको चाहिँ ब्रेन डेथ भइसकेको छ, डेथ भइसकेको छ, यस्तो यस्तो अवस्थामा चाहिँ यस्तो यस्तो हुन्छ भनेर चाहिँ मैले पनि बुझेँ, उहाँहरूसँग बुझ्ने कुरामा क्रममा त्योहरू जानकारी आयो। त्यस्तो गर्ने बेला उहाँहरूले भन्नुभयो ए नर्सहरू रुइरहेको थियो भन्ने कुराहरू अत्यन्तै अफवाह फैलाइरहेको थियो दाइ। हेर्नुहोस् है, यो अफवाह फैलाएर कसैलाई फाइदा छैन। कोही मान्छेले नेपाली नेपाली बिच चाहिँ अलिकति नराम्रो वैमनस्यता, अलिकति द्वन्द्व पैदा गर्ने कोसिस गरिरहेको छ कोही एक व्यक्तिको आफ्नो स्वार्थको लागि। म कसैको नाम पनि लिन चाहन्न यहाँ होइन, तर त्यस्तो नगर्दा राम्रो हो भनेर उहाँलाई सम्झाइरहेको छु।
हजुर।
अहिले पनि उहाँले चाहिँ सहयोगको भावनाले भन्दा पनि उहाँको मैले हेरेको अनुसार चाहिँ मैले अघि पनि भने हाम्रो सहयोगको भावनाले भन्दा पनि यहाँ न त हस्पिटलले डेड बडी पठाउनु ढिलो गर्छ, पठाउनु सक्दैनौँ, तपाईँहरूले पैसा खोजेर ल्याउनु, त्यही भएर चाहिँ हामीले अर्गान्स लिएको, तिमीहरूको डेड बडी पठाउन नमिल्ने भएकोले चाहिँ हामीले अर्गान्स लिएको, यस्तो यस्तो कुनै पनि डिक्लेरेसन होइन। उहाँको मृतकको बुवाको सिग्नेचर, मृतकको बाबाले सो इच्छाले नै उहाँहरू विराटनगरको सहरमा बस्ने हो, दार्जिलिङ सिक्किमको सहरभन्दा पनि ठुलो सहर हो विराटनगरको सहर भन्ने। तपाईँको विराटनगरको सहरमा बस्ने मान्छेले दिएको अथोरिटीलाई चाहिँ गाउँमा बस्ने, जङ्गलमा बस्ने, पहाडमा बस्ने भनेर नेपालीहरूलाई अलिकति क्रिटिसाइज पनि गरेको छ त्यो लुङ्गेली भाइहरूले होइन।
हजुर।
अनि त्यस्तो फकाइ फुल्याइ गर्यो भनेर चाहिँ त्यो तरिकाले भनिसकेपछि त्यो तरिकाले कुराहरू गरेको छ भनिसकेपछि अब अलिकति क्रिटिसाइजन गर्ने त उहाँहरूको आदतै हो पहिलादेखि नै, तर यो तरिकाले चाहिँ नगरियोस् भन्ने चाहिँ हामी चाहन्छौँ। एकदम सक्षम हुनुहुन्छ उहाँको बुवा, उहाँको फ्यामिलीहरू एकदम सक्षम हुनुहुन्छ, बुझेर नै यत्रो महानता गर्नु देखाउनु भएको छ भनिसकेपछि अब त्यो डेड बडी लानुलाई पो ढिलो गर्यो, इन्डियन एम्बेसीसँग कोअर्डिनेसन गरेन भनेर त्यो फेरि मैले पो ढिलाइ गर्यो भनेर भनिरहेछ। ताकि यसमा मेरो कुनै पनि, म जुन दिन भिजिट गरेँ त्यो भिजिट गरिसकेपछि मृतकको साथी मदन शिवकोटीसँग मैले हरेक कुराहरू अपडेटेड भइरहेको छु, के भइरहेको छ, कस्तो भइरहेको छ, यो कुरा कतिसम्म जायज हो कतिसम्म जायज होइन भन्ने कुराहरू उहाँले हरेक इच स्टेपमा उहाँले प्रुभ गर्दै आउनुभएको छ। उहाँले अर्को स्टेप लिइरहनु भएको छ डेड बडी पठाउनुको लागि सडनली। अब यहाँ त नभनौँ, यहाँ अब यहाँ तपाईँलाई हामी जानकारी नै गराइहाल्छौँ अचुलाई, होइन?
हजुर हजुर।
अनि यहाँ चाहिँ तपाईँको चाहिँ हो भनेदेखि उहाँहरूले चाहिँ यो तरिकाले सक्दो सेयर गर्नुहोस्, सक्दो सेयर गर्नुहोस् भनेर चाहिँ यदि यो कुरा टपिक्स ट्रुथ टपिक्स हो, एकदमै फेक होइन, ट्रस्टेबल ट्रुथ कुरा हो भनेदेखि कसैले पनि यो सेयर गर्नुहोस् प्लिज, यो सेयर गर्नुहोस् भन्नु जरुरी छैन नि, होइन दाइ?
एकदम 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 सही कुरा।
छ अटोमेटिकली पुगिन्छ नि यो ट्रुथ कुराहरू, अटोमेटिकली पुगिन्छ नि। उहाँहरूले चाहिँ एउटा दिग्ध भ्रम फैलाउने कोसिस गरिरहनु भएको छ। हुन त हामीभन्दा सायद अब धेरै जानकार होला, धेरै बुझेको होला, धेरै सुझेको होला, धेरै व्यवहारहरू सम्हालेको होला, धेरै व्यवहारहरू चला होला। तर र अर्को कुरा म यो विषयलाई यतिको साथसाथै अर्को पनि फेरि यही टपिक्समा, यस्तै खालको टपिक्समा यो जुन समाज सेवाको खोल उडेर चाहिँ जुन तरिकाले यहाँ इजरायलमा चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति धोका पनि दुःख पनि दिइरहेको छ केही त्यही व्यक्तिभित्रको एकजनाले, र हामी यो विषयमा पनि हामी छलफलमा छौँ दाइ। हजुर, धन्यवाद।
हजुर भाइ, Anyway thank you so much भाइ। अब तपाईँको टाइम, अब त्यो मरेको भनौँ मरेको बहिनीलाई आत्माले साथ पाओस् होइन। अब किनभने उहाँको फ्यामिली नै टोटली उहाँको फ्यामिली नै अथोरिटी दिएर त्यो लास नेपाल पठाउन, मेरो छोरी मऱ्यो भने मेरो छोरी त मरिसक्यो, त्यो अर्ग्यान चाहिँ अरू डोनेसन गरेर अरूहरूको लाइफमा बच्छ भने ठिक राम्रै हुन्छ।
ल हामी त्यही
दिँदाखेरि त हाम्रो अरू मान्छे त बोल्ने त जरुरी त छैन, तर त्यसमा मान्छेले अलिकति हामी नेपाली भित्र पनि झगडा गराउन त्यो पनि गर्नु सकेको हुन्छ, कति कुराहरू नबुझेको हुन्छ। एकचोटि हामीले अब मैले त्यो बहिनीलाई उता सरिन बहिनी त मसँग फेसबुकमा साथी छैन, तर मलाई के अरे मेसेन्जरमा त ब्लक गर्नुभएको छ। मैले उहाँ बहिनीलाई ट्राई गरेको, तर उहाँको मेसेन्जरमा मलाई ब्लक गर्नुभएको छ, उहाँसँग कन्ट्याक्ट छैन। तर जानी नजानी यस्तो कुराहरू हुन्छ। अब अझै पनि हाम्रो अब राम्रो कुरा बुझेर गऱ्यो भने एकदम राम्रो हुन्थ्यो, तर हाम्रो मान्छेले कुरा नबुझ्दाखेरि हामीले दुःख पाउने कारण चाहिँ यो हो कि हजुर।
हजुर हजुर, एकदम एकदम। हाम्रो सरिनजीको बारेमा तपाईँले कुरा गर्नुभयो, मेसेन्जरमा तपाईँलाई ब्लक गर्यो भन्नुभयो, तपाईँ यो कुरामा ढुक्क आउनुहोस्। उहाँले इजरायलमा उहाँको स्ट्याटसमा हेर्नुहोस्, म रवि लामिछानेसँग 8:45 बजे लाइभमा आउँछु, तपाईँहरू हेर्दै गर्नुहोस् भनेर भनिरहेछ। उहाँले एक दुईचोटि रवि लामिछानेजी जस्तो महान व्यक्ति, उहाँ जस्तो देशको उदाहरणीय व्यक्तिको नाम जोडेर चाहिँ यहाँ यताउता गर्ने गरिरहनु भएको छ। उहाँ पनि एक दुईचोटि लाइभमा आउनु भएन भने उहाँले स्काइपमा पनि ब्लक गर्नुहुन्छ, मेसेन्जरमा पनि ब्लक गर्नुहुन्छ, जताततै ब्लक गर्नुहुन्छ। उहाँको मैले योभन्दा अगाडि नै भनिहालेँ नि, हाम्रो सरिन सिसको चाहिँ आफ्नो सर्कलमा उहाँलाई सपोर्ट गर्ने वा भन्ने केही व्यक्तिहरू, जस्तै अब अलिकति बढी हाम्रो पिँढी चाहिँ अब मलेसिया, कतार, अब मलेसिया, कुवेततिरको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले अब हो उहाँले गर्नुभएको कुरालाई प्रशंसनीय कुरालाई गरेको भन्नु पनि पर्छ होइन। तर त्योभन्दा बाहेक इजरायलको यति सङ्घ संस्था छ, 27, 28, 37, 40, 42वटा सङ्घ संस्था छ, त्यो भित्रको सबै व्यक्तिहरू त निकम्मा, बदमास, फटा, त्यो कामै नलाग्ने, तिनीहरूसँग कुनै लजिकै नभएको त छैन नि, होइन दाइ?
हजुर हजुर, एकदम एकदम, त्यही त।
तपाईँले गर्नुहोस्, यो भित्रको कोही पनि व्यक्तिहरू उहाँको फ्रेन्ड लिस्टमा छैन, कोही पनि व्यक्ति।
हजुर हजुर,
अब अहिलेको बाट एड भएर भएछ भने भिन्दै कुरा हो, अन्यत्र सरिन खिउङबाको फ्रेन्ड लिस्टमा अर्को कोही पनि छैन।
हजुर, त्यही त।
किनकि उहाँको आफ्नो सपोर्टर मात्रै राख्ने उहाँको त्यो के अरे त्यो हो, त्यो अब म के भनिरहनु, अब उहाँको आफ्नो व्यक्तिगत फेसबुक हो होइन, निजी फेसबुकभित्र आफूले जे पनि गर्न सकिन्छ।
हजुर हजुर,
हजुर
हुन्छ भाइ, ल खुसी लाग्यो। अब तपाईँहरू अब त्यहाँ एनआरएन इजरायलको चाहिँ तपाईँ महासचिव हुनुहुन्छ, तपाईँहरूले जे होस् राम्रो गर्दै हुनुहुन्छ। तर एकअर्कामा चाहिँ अब स्पेसली अब सबै जो अहिले हामी समस्या हो भनेर अलिकति मिलाएर काम गरेर राम्रो हुन्थ्यो। तर अलिकति नेपाली नेपालीभित्र एकअर्कामा झगडा गराउने, अब कमेन्ट लेखालेख गर्ने, त्यो फल्ना डिस्को यो गर्ने एकदम राम्रो देखेन। हामी समस्या हो भने चाहिँ तपाईँको कसैले जुताइदिने पनि होइन, त्यो प्रब्लम चाहिँ सल्भ गर्ने हो। तर कतिजनाले चाहिँ यो सोसल वर्कको डेफिनेसनै थाहा छैन कि त। म सोसल वर्क भनेको चाहिँ पैसा उठाएर दिने मात्र होइन, मान्छेले गाली गर्ने मात्र होइन, त्यसलाई सोसल वर्कको मिनिङ थाहा हुनु पऱ्यो नि। सोसल वर्क भनेको चाहिँ त्यो अलिक मिसयुज गरिरहेको छ क्या सोसल वर्क भन्ने कुरामा।
हजुर हजुर।
ल हुन्छ भाइ, तपाईँ पनि सन्चो छैन ल, राम्रो केयर गर्नु होला।
अलिकति अब त्यस्तै छ हस् हुन्छ ल। अब कुरा धेरै छ, तर अब समय थोरै छ। अब धेरै धेरै बोलेर धेरै प्रश्न हुने पनि होइन, थोरै र सही कुराहरू राख्दाखेरि राम्रो हुने हो हजुर दाइ होइन।
हजुर भाइ हजुर,
अहिलेलाई अनि अब हस्त दाइलाई धेरै धेरै धन्यवाद, मेरो पनि विचारहरू समेट्ने कोसिस गर्नुभएकोमा।
हुन्छ भाइ, thank you so much है त। हवस् त हुन्छ ल, गेट आउनु छिटै जाति हुनु होला।
हजुर हस् हस् धन्यवाद। अब तपाईँको हामीले देखिरहेछौँ, तपाईँले गर्नुभएको सामाजिक कार्य हामीलाई एकदम गर्व लाग्छ। तपाईँहरू जस्तो व्यक्ति हुनुहुन्छ, अग्रज हुनुहुन्छ, एकदम गर्व लाग्छ। हामीले पनि तपाईँहरूबाटै केही सिक्ने
तर हामीले चाहिँ
कुरालाई अलिकति अनुसरण गर्ने कोसिस गर्ने हामी।
हजुर त्यो हुन्छ भाइ, एकदम thank you so much है त।
हजुर हजुर, thank you.
ल हुन्छ ल, हवस् राखिदिनुहोस् हजुरलाई है त।
हस् हुन्छ ल, हस् दाइ, thank you. हस् दाइ, ओके।
दाजुभाइ दिदीबहिनी फेरि पनि नमस्ते हजुर सम्पूर्णलाई। म चाहिँ हजुरलाई के भन्छु भने मैले अरूले जति त्यति साह्रो बोल्नु पनि आउँदैन, तर कुनै कुराहरू गर्दाखेरि चाहिँ हामीले एकदमै सबैतिर कुरा बुझेर गर्दा एकदम राम्रो हुन्छ। मैले भनिदिने भने मैले लाइफमा सोसल वर्क गरेको 20-25 वर्षभन्दा ज्यादा भयो, तर मैले कुनै कुनै मान्छेले देखाएर गर्दैन। जे गर्ने चाहिँ हामीले गर्ने सोसल वर्क भने हामीले गरेको कामले अरूले फाइदा पुगोस् त्यो हिसाबले गर्ने हो। र कसैले नराम्रो गर्ने, कसैले चाहिँ धम्की देखाउने, कसै नबुझेको मान्छे सोझो साझालाई चाहिँ यस कुरा राइट भने त्यसलाई चाहिँ उचाल्ने, गाली बेइज्जत गर्ने त्यो एकदम गलत कुरो हो। कतिवटा कुरा चाहिँ हामीले लाइफमा कहिले पनि सिकेर सिकिँदैन। जब हामी यो अन्तिम संसार अन्तिम छोड्छ त्यतिखेरसम्म हामी कहिले सिकेर सिकिँदैन। र अनि अर्को कुरा चाहिँ म तपाईँलाई के भन्छु भने एकदम बुझ्ने कोसिस गर्नुहोस्। एकअर्कामा विदेशको ठाउँमा बसेर अहिले यो जुताउनेहरू चाहिँ हाम्रो दार्जिलिङतिरको साथी र सरिन बहिनीसँग त्यो कुरा जुताएको छ, त्यसले गर्दाखेरि हाम्रो आफ्नै नेपाली नेपालीभित्र नजुताउँ। एउटा परदेशको ठाउँमा बसेर अर्कोको ठाउँमा बसेर चाहिँ त्यो देशको मान्छेहरूले चाहिँ किडनी डोनेसन यसरी निकाल्यो नाना थरी कुरा गर्दा भोलि तपाईँलाई केस लाग्न सक्छ। हस्पिटलले केस लाग्यो भने तपाईँलाई समस्या पर्न सक्छन्। र हस्पिटलबाट कुनै पनि लाइभ भिडियो गर्दाखेरि तपाईँहरूसँग अथोरिटी छ कि छैन, तपाईँ त्यो हस्पिटल कति एरियामा तपाईँले लाइभ भिडियो गर्न पाउँछ। अनि त्यसले किनभने इजरायल भन्ने चाहिँ ज्युस भन्ने सानो ठाउँ हो, तर एकदमै पावरफुल कन्ट्री, एकदमै पावर भएको। अमेरिकामा पनि ज्युस भने चाहिँ अमेरिकनहरू कति डराउँछ, अमेरिकन भने एकदमै पावरफुल चाहिँ धेरै ज्युसहरू अमेरिकामा छन्। त्यसले गर्दा ज्युसहरू एकदमै पावरफुल कन्ट्री। र यो साउदी, मलेसिया, कुवेत त्यताको चाहिँ यो मुसल्डी जस्तो छैन, ज्युसहरू एकदमै कडा पनि छ, राम्रो पनि छैन, त्यस्तो खालको छ। म पनि अमेरिकामा ज्युसहरूसँग धेरै वर्ष काम गरेको, मैले पनि 16-17 वर्ष मान्छेहरू हेरेको। त्यसले गर्दाखेरि कुनै पनि कुराहरू हामी सोसल वर्क गर्ने मान्छेहरूले चाहिँ अरूलाई चाहिँ एकदम एकदम कसैले पनि समस्या नपर्ने हिसाबले गऱ्यो भने धेरै राम्रो। र हामीले गर्ने चाहिँ खालि मिलाइदिने, केस मिलाइदिने हो। सोसल वर्क भने हामीले सबै फेसबुकमै न्याय दिलाइदिने। यो चाहिँ तपाईँको राणा शासनको जस्तो, इराकको सद्दाम हुसेनको जस्तो चाहिँ अलिकति त्यो गर्ने चाहिँ राम्रो होइन। कुनै पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू एकदमै हजुरहरू चाहिँ के बुझ्नुहोस् भने मैले चाहिँ तपाईँहरूले जति एकदम प्योर एकदम क्लियर नेपाली त्यति साह्रो बोल्न आउँदैन, तर म आफैले बुझेको आफ्नै प्र्याक्टिकल गरेर सिकेको कुरा चाहिँ म तपाईँलाई चाहिँ यसरी चाहिँ मैले सेयर गरेको। र अर्को कुरा चाहिँ हाम्रो नेपाल देश गरिबी छ, भुइँचालोले गर्छ भत्किएको छ, धेरै प्रब्लमहरू छ। हाम्रो देश गरिबी भएको कारणले गर्दा, किनभने तब हामी आफै नेपालीहरू कुरा नबुझ्ने कारणले हामी पछि परेको र देश गरिबी भएको कारण चाहिँ हामीले कुरा नबुझ्दाखेरि नेताहरूलाई गर्ने त्यतिको गाली गर्ने, त्यतिको सुनेको सुनेको बोरमा चाहिँ एकदम गाली गर्ने, त्यो चाहिँ एकदम गलत कुरो हो। त्यो भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तब हामी सोसल वर्कर हो भन्नेहरूले चाहिँ के भने सोसल वर्करको डेफिनेसन चाहिँ यदि तपाईँले जान्दैन भने यो गुगलमा गएर what is the meaning of the social worker, social वर्करको meaning बुझ्यो भने सोसल वर्कर भएपछि अर्कोको पिटाइ पनि गर्नुपर्छ, गाली पनि गर्नुपर्छ, बकाइ पनि हिँड्नुपर्छ, टाइम पनि माया मार्नु, त्यो मात्रै सोसल वर्कर। तर हामीले कसैले सोसल वर्क गर्ने चाहिँ कसैले मैले के गरेको मात्र मैले केही फाइदा पाउँछ कि भनेर गर्ने हो भने, त्यही भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनी जति यो फेसबुकमा लाइभ दिनेहरू कसैले जबरजस्ती एकतर्फी मात्रै लाइभ नदिनुहोस्। एकतर्फी लाइभ गऱ्यो भने तपाईँको एकदम भाइरल हुन्छ, तर त्यो कुरा सत्य त हुँदैन। र भोलि नियम कानुनमा कतिजना दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यो कमेन्टमा त्यो फल्ना डिस्को त्यस्तो यसो गरेर गाली बेइज्जत गरेको छ, त्यो सबै तपाईँको रेकर्ड हुन्छ।
त्यसले गर्दा तपाईँ जुन देशमा चलाए पनि, जुन देशमा फेसबुक चलाए पनि तपाईँहरूको रेकर्ड सबै भएपछि भोलि तपाईँलाई एकदम कानुनको चाहिँ बाध्यता हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कुरा बुझ्नुहोस् र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू कतिजना मैले सम्झाउँछु कि यस्तो कुरा यस्तो हो भने तपाईँहरू एकदमै कुरा बुझ्नुहुन्न। त्यसले गर्दाखेरि तपाईँहरू एकदमै केयर गरिदिनुहोस् र यो मरेको बहिनीहरू तपाईँ सबैजना मिलेर कसरी चाहिँ नेपाल पुऱ्याउने, त्यो इजरायलमा मऱ्यो भने त्यसलाई चाहिँ राम्रो गरौँ। कसैले त्यो खुट्टा तानातान गर्ने त्यो मरेको बहिनीको आत्माले शान्ति पाउँदैन। जो आफ्नो फ्यामिलीले नै उहाँलाई टोटली चाहिँ डोनेसन गरेको भनेर चाहिँ भोइसहरू सबै दिएको छ। एनआरएन इजरायलको चाहिँ महासचिवले बोल्नु भएको छ। सबैजना उनीहरू मिटिङ गरेर नि त्यो कुरा के अरे बाहिर चाहिँ पत्रकार सम्मेलन गर्नुभएको छ। त्यो भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू भोलि तपाईँहरू देशमा हिँड्नु, नेपाल फर्किनु पर्ने हुन्छ। नेपाल फर्किसकेपछि तपाईँहरूमाथि दुश्मन नहोस्। कुनै पनि मानव तस्करीदेखि लिएर मान्छे कसै काम गर्दाखेरि एकदम कुरा मिलायो भने धेरै राम्रो हो। तर कतिजना चाहिँ हाम्रो विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू कुरा नबुझिकन एउटा भाइरल एकतर्फी मात्रै कुरा गर्दा त्यो तपाईँको कुरा चाहिँ धेरै भाइरल हुन्छ, तर त्यो कुरा चाहिँ सत्य त हुँदैन। यसो भाइरलै गर्ने भने म त धेरै कुराहरू भाइरल, मेरो जो भ्युवर छ तपाईँको एक दिनमा 2000-2500ले सेयर गर्नु सक्ने खालको भाइरल गर्छु। तर त्यो भाइरल मात्रै गरेर भएन, त्यो सत्यता कुरा चाहिँ बाहिर निकाल्नु पऱ्यो। सत्यता कुरा निकाल्यो भने जो मान्छेलाई प्रब्लम पऱ्यो त्यो प्रब्लम चाहिँ सल्भ हुन सक्ने, त्यो चाहिँ हाम्रो सोसल वर्कर समाजसेवी भने त्यो हो। निस्वार्थी कसैलाई चोट नपुर्याउने हिसाबले गऱ्यो भने राम्रो। अनि र इजरायलबाट चाहिँ अब पनि कति इन्डियनबाट आएको मान्छेहरू चाहिँ इन्डियन पासपोर्ट बनाएर आएकोहरूलाई पनि कसैले नराम्रो नबनाऊ। हाम्रो देश गरिबी छ। अब दार्जिलिङतिरको मान्छे नेपालमा आएर कति नेपाली पासपोर्ट किनेर हिँडेको छ, त्यो त कसैले कसैले क्रिटिसाइज गर्नु मिल्दैन। हाम्रो नेपाल इन्डियाबाट नजिक छ। इन्डियाको मान्छेहरू सबै नेपाली पासपोर्ट किनेर अमेरिका छिरेको छ, ताइवान छिरेको छ। इन्डियनहरू जो इन्डियन नेपाली पासपोर्ट किनेर नेपाली इन्डियनहरूले गर्दाखेरि हामी कति हामी विदेशमा जाने हामीले कति समस्या परेको छन्। अब कतिवटा पासपोर्ट चेक गर्छन्, अब ओरिजिनल भिजा कति चेक गर्छ। त्यसले गर्दाखेरि यो इजरायलबाट इन्डियाबाट आएको जो बहिनी छ, मर्नुभएको बहिनी, उहाँ पनि एउटा गरिबीको कारणले गर्दाखेरि नेपालबाट चाहिँ भिजा पाएको थिएन, इन्डियाबाट पासपोर्ट किनेर आउनुभएको छ। त्यो मरेको आत्मालाई साथ पाओस् भन्दै हामी सम्पूर्णले उहाँको आत्मालाई शान्ति होस् भनेर एउटा यसो प्रे गरौँ र उहाँलाई मरिसकेको मान्छेलाई हामी एकदम गाली विशेष गरेर कसैले पनि यो नराम्रो नगरौँ। तब हामी सबै छिटो मर्ने नै, एक दिन त छिटो त मर्ने नै हो। हाम्रो लाइफमा र 3 भागको 2 भाग लाइफ गइसक्यो, एक भाग लाइफमा हामी एउटा सत्यता काम गरेर मरौँ र कसै स्वार्थी फाइदाको लागि हामी कसै पनि नगरौँ। यति सक्छ भने, सक्दैन भने चुप लागेर मुख बन्द गरेर बसेको बेस हो। त्यो भन्दै मेरोबाट कति कुरो गल्ती भयो होला। अनि मैले यो इजरायलमा हुने के अरे हाम्रो मदन सापकोटाजी र तेन्जिङ शेर्पालाई हामीले यो लाइभमा लिएको कारण चाहिँ यो हो। र कतिवटा कुरा चाहिँ उहाँ मदनजीले पनि एउटा तपाईँको लाइभमा आएर कुरा बोल्छु र मलाई एकदमै मलाई एकदम बढी टेन्सन भयो। मेरो साथी मर्दाखेरि मलाई यसो टेन्सन भयो भने उहाँले चाहिँ मलाई चाहिँ लाइभमा आएको कारणले गर्दाखेरि मात्र हो। र अर्को कुरा फेरि सलिन बहिनी तपाईँ हेर्नुभएको छ भने यो तपाईँमाथि नराम्रो गर्नु खोजेको होइन, तपाईँले कति कुरा बुझ्नुभयो कि भएन त्यसमा माइन्ड नगरिदिनु होला। कति कुरा चाहिँ हामीले चाहिँ हामी मात्रै घमण्डी गरेर हुँदैन, अरूको कुरा पनि सल्लाह पनि लिनुपर्छ। त्यो चाहिँ एकदम बुद्धिमानी हुन्छ र एकजना व्यक्ति र 20जना व्यक्तिमा धेरै फरक पर्छ। अरूको सल्लाह लिनु पनि धेरै ठुलो कुरो हो। तर तपाईँले गरेको काम पनि राम्रो छ, तर काम गर्दाखेरि कुनै कुरोहरू चाहिँ नपुग्दाखेरि समस्या हुन्छन् होइन। अनि त्यसले गर्दा मैले तपाईँलाई पहिले अर्ती दिँदै आएको हो, तर तपाईँले अहिले मेरो चाहिँ जस मेसेन्जरमा चाहिँ ब्लक गर्नुभएको छ। तपाईँसँग कुरा हुनुलाई मेरो यहाँ कुरा हुनै सकेन, म तपाईँलाई चाहिँ मेरो कल गर्नु खोजेको थिएँ, ब्लक गर्नुभएको छ मेसेन्जरमा। एनिवे केही पनि छैन, तर हाम्रो देशमा कानुन छ, भोलि कानुनभित्र परिसकेपछि गाह्रो पर्छ है। अनि त्यसले गर्दाखेरि अस्ति नेपालमा तपाईँले हेर्नुभयो कि भएन, रवि लामिछानेजीलाई चाहिँ गाली गरेर त्यो के अरे उहाँलाई चाहिँ त्यो उहाँको सपोर्टरले गाली गर्ने मान्छेहरू चाहिँ नेपालमा समातेर थुनिदियो। त्यहाँ आखिरी निकाल्न सक्ने कोही पनि छैन। कानुनभित्र परिसक्यो, हामी कोही पनि उम्किन सक्दैन। त्यहाँ कानुनभित्र बसेर काम गऱ्यो भने राम्रो। हामी सोसल वर्कर समाजसेवी भने चाहिँ अर्कोको कसैलाई नराम्रो गर्ने होइन, जो मान्छेको प्रब्लम भएको छ त्यसलाई चाहिँ मिलाइदिने हो। त्यो भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मेरोबाट केही बोल्नु चाहिँ गल्ती भयो भने क्षमा चाहन्छु र यो नेपालबाट विदेश जाँदाखेरि चाहिँ अब तपाईँहरू आफ्नै ओरिजिनल डकुमेन्ट गरेर जानुभयो भने राम्रो। भोलि मर्दाखेरि नेपाल फर्किनु एकदम गाह्रो छ। अनि त्यो भन्दै सम्पूर्णलाई यो कुरोहरू चाहिँ एकदम बुझेर सुनिदिनु होला। त्यो भन्दै अहिले सम्पूर्ण नमस्कार, सम्पूर्ण देश विदेशमा हुने सम्पूर्णलाई नमस्ते भन्छु है त। Thank you so much.